ओ हेलो साथी।
हेलो।
के छ?
ठिक छ यार।
के गर्दै बसेको त नि?
यहाँ इक्जामको रुटिन आएछ, त्यही हेर्दै बसेको नि यार। फर्स्टमै इङ्ग्लिस रहेछ यार।
ए, मलाई त झन् दुई दुईचोटि लागिसक्यो यार इङ्ग्लिस। अब त कसिनुपर्छ यार।
अब पढ्नु पर्यो नि। अब त मोबाइललाई नै साइड लगाएर पढ्नुपर्छ यार।
हामीले त थाहा पाइयो, त्यो सुमितलाई पो यार बिन्दासमा होला त्यो मान्छे। एकचोटि कल गरेर भनिदिउँ न इक्जामको रुटिन आयो भनेर।
कल गरौँ न है।
कसो फोन आयो यार फेरि यार।
हेलो सुमित।
हजुर।
हाम्रो इक्जामको रुटिन आएछ नि त यार।
ए हो र? अनि इक्जाम कति गतेदेखि सुरु छ?
7 गतेदेखि यार। फर्स्टमै इङ्ग्लिस छ यार।
ल ल, इक्जाम भन्ने कुरा आइरहेको छ नि, तिमीहरू नि राम्रोसँग पढ।
अँ, त्यही हो, राम्ररी पढ होइन। अँ। ल है त साथी, अब घर गएर पढ्नु पऱ्यो यार।
ल यार, म नि घर गएर पढ्छु यार। ल ल ल है त भाइ, ल इक्जाममा भेटौँ ल। ल।
ए, इक्जाम आउन यत्रो दिन बाँकी रहेछ, पढ्दै गरौँला नि बिस्तारै। गेम खेल्छु यार एकछिन यार।
कस्तो साह्रै थकाइ लाग्यो। बाबु, एक गिलास पानी सार त, साह्रै तिर्खा लागेछ।
त्यही भरेर राखेको छ र, खानु न आफै।
भयो बाबु, तेरो बोलीले मेरो प्यास नै मेटियो। ए सुन त बाबु, सबैजनाले खेत खनिसके, हामीले पनि खन्नु पर्ने। खेताला हालौँ भने पैसा छैन। आज बाउ छोरा भएर पछाडिको खेत खनौँ कि भनेको।
कत्रो छ र, त्यति चाहिँ अब खनिहाल्नुहुन्छ नि। त्यही माथि मेरो इक्जाम आइसक्यो, पढ्नु छ यार। त्यही माथि साथीलाई भेट्न जानु छ, 500 छ भने दिनु त बरु।
ए, इक्जाम आउँदैछ भनेपछि त राम्रोसँग तयारी गर। त्यहाँ सिरानी मुनि होला 500, त्यही लगेर जा। त्यसो भए म खेत खन्न गएँ।
हेलो बेबी, मैले त्यहाँ 500को रिचार्ज हाल्दै थिएँ, आयो होला हेर त। अँ, साँच्चै आज चाहिँ भेट्न आउन पाइएन, 2-4 दिनपछि भेट्छु ल। ल बाई बाई।
कसको फोन आयो? हेलो।
हजुर, सुमितको बुवा हो?
ए सर, नमस्कार।
हेर्नुहोस्, हजुरको छोरा दुई दुईचोटि फेल भइसक्यो। पहिला त राम्रै पढ्थ्यो, एकदम आशा लाग्थ्यो केही गर्छ कि भनेर, तर किन हो अहिले उसको पढाइ खस्किँदै गएको छ। कक्षामा राम्रोसँग ध्यान पनि दिँदैन। घरमा हजुरले सम्झाउनु हुँदैन कि क्या हो? राम्रोसँग सम्झाउनु पर्यो, पढ्नु पर्यो भनेर।
हो त नि सर, घरमा भनेको केही मान्दैन, राम्रोसँग पढ भन्छु, मैले भनेको केही सुन्दैन। त्यही पनि म सकेसम्म सक्दो कोसिस गर्छु सर सम्झाउने। हुन्छ सर। तँ यसरी किन बिग्रिरहेको छस् बाबु? आज तेरो स्कुलबाट फोन आएको थियो, दुई परीक्षामा फेल भएको रहेछस्। मलाई त घरमा फेरि केही भनिनस्। त आफूले आफूलाई के हालत बनाएको बाबु, भन त मलाई।
सकियो हजुरको कुरा? स्कुलमा नि किचकिच, घरमा नि किचकिच। यो हजुरहरूको किचकिचले गर्दा हो कि मलाई पढ्न पनि नलाउने। गरेकै छु, पढेकै छु, भएन र मेरो के दोष? ए, झ्याउै लाउने गफ हुन्छ यार सधैँ।
ए साइला, यो त यता गोठतिर पो रहेछ।
अँ दाइ, गोठतिरै भनौँ। आउनु न दाइ, बसेर कुरा गरौँ।
बस्न सस्न आएको होइन म यहाँ। छोराको ट्युसन फी तिर्नु छ भनेर लगेको 25,000 अहिलेसम्म फिर्ता आएन त कहिले दिने मेरो 25,000 फिर्ता?
मेरो पनि अहिले घरमा पैसा नभएर दाइ समस्या छ। एक दुई महिनाको अझै समय दिए म कतै खोजेर हजुरलाई दिने थिएँ।
एक दुई महिना होइन भाइ, एक हप्ताको समय दिन्छु। एक हप्ताभित्र नि दिएन भने यो म बाख्रा फुकेर लैजान्छु।
बिन्ती छ दाइ, बाख्रै लैजाने कुरा चाहिँ नगर्नुहोस्। यही बाख्रा बेचेर नै छोराको पढाइ खर्च धान्दै आएको छु। मैले पनि यही छोराकै लागि भनेर दुःख गर्दैछु दाइ। छोराले राम्रो पढ्ला, राम्रो गर्ला भनेर। एक दुई महिनाको अझै समय दिनुहोस् दाइ, म यताउति ऋण गरेर भए पनि हजुरको पैसा चुक्ता गर्नेछु। तर बाख्रै लैजाने कुरा चाहिँ नगर्नु।
तिम्रो घरको समस्या केही पनि थाहा छैन भाइ मलाई। एक हप्ताभित्र पैसा चाहियो, नत्र बाख्रा छुटेर लैजान्छु म।
मलाई मेरो बाबाले कति धेरै माया गर्नुहुन्छ, मेरो लागि कति धेरै त्याग गर्नुभएको छ। तर म भने मेरै बाबाको शिर झुकाउने काम गरिरहेको छु। आज मेरै कारणले गर्दा मेरै बाबाले अरूको मुखबाट गाली खान परेको छ। तर अब समय आइसकेको छ। अब पनि मैले केही गर्न सकिनँ भने जिन्दगीमा मैले केही गर्न सक्दिनँ। अब आजैदेखि मेहनत गर्न सुरु गर्छु र यो समाजको अगाडि मेरो बाबाको शिर उच्च बनाउने काम गर्छु।
छोरा, ठुलो भएर के गर्न मन छ?
ठुलो भएर धेरै पढेर धेरै पैसा कमाएर तिमीलाई सुख साथ राख्न मन छ बा।
धेरै ढिला भइसक्यो। अब त म पढ्छु, साँच्चै म पढ्छु, अब त म पढ्छु। म यो समाजलाई केही गरेर देखाउँछु। मेरो बुवालाई हेप्ने मान्छेहरूको अगाडि शिर ठाडो।
हेलो,
हजुरको छोराले उत्कृष्ट नम्बर ल्याएर क्लासमा फर्स्ट भएको छ, बधाई छ हजुरलाई।
ए हो र? ल हस्, धन्यवाद सर। स्याबास छोरा, स्याबास।
मलाई माफ गरिदिनु बाबा, मैले हजुरलाई चिन्न सकिनँ। मैले हजुरलाई कति नराम्रो भने, माफ गरिदिनु बाबा।
ठिकै छ सर। तैँले मेरो यो समाजको अगाडि झुकेको यो शिरलाई आज ठाडो पारेको छस्।
अझै धेरै पढेर ठुलो मान्छे बन्नु। आशीर्वाद छ। स्याबास।